सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। यो सामाजिक सञ्जालले कतिको राम्रो काम गर्दो रहेछ भन्ने कुरा पनि यहाँदेखि प्रष्ट हुन्छ, किनकि अब भाइ चाहिँ कति दिनदेखि हराउनु भएको थियो, कहिलेदेखि हराउनु भएको थियो भन्ने विषयमा पनि उहाँसँग कुरा गर्नेछौँ।
यता सबै आउने बेला
के भएको छ भाइलाई खासमा, उहाँको आमा आउनु भएको छ, घन्टी र आमा चाहिँ भाइलाई लिन आउनु भएको छ। हिजो भाइ कस्तो थिए, आज कस्तो छन्, भाइलाई नुहाई धुवाई गरेर भाइको कपाल काटेर, त्यसै गरी यहाँका सिमताका यो जामरे बजार आसपासका सम्पूर्ण सहयोगी हाम्रो समाजसेवी दाजुहरू अङ्कलहरूले चाहिँ सबैले साथ सपोर्ट गर्नुभयो। त्यसै गरी हाम्रो इलाका प्रहरी कार्यालय बाँधे पिपलबाट पनि सहयोग आयो। खुसी छौँ। जे होस्, एउटा हामीले सोचेका थिएनौँ कि उहाँहरू आउनुहुन्छ होला, यो बाबुको आमा बुवा हुनुहुन्छ होला भन्ने जस्तो लागेको थिएन।
आउनुहोस्, तपाईँको एउटा सहयोगले अन्त सबै आउनु
हामीले चाहिँ अब के गर्ने होला, कस्तो गर्ने होला, गाउँपालिकासँग केही समन्वय गरेर भाइलाई चाहिँ सुर्खेततिरको त्यस्तै अनाथालय त्यस्तोमा चाहिँ पठाइदिने, सरकारले चाहिँ हेर्छ भन्ने कुरा दुई चारजनाले गर्नुभएको थियो। त्यसपछि चाहिँ हिजो साँझ पख जब हामी भाइलाई यहाँ खाना खुवाउँदै थियौँ, त्यति बेला चाहिँ एउटा फोन आयो।
बाबु माथि हेर।
फोन आएपछि चाहिँ उहाँले चाहिँ भन्नुभयो त्यो बच्चाको म भेनाजु हुँ भन्नुभएको थियो र हामी धेरै खुसी भयौँ। त्यसपछि उहाँको मम्मीले पनि फोन गर्नुभयो, त्यसपछि चाहिँ झन् खुसी लाग्यो। त्यसपछि भाइलाई चाहिँ खानापिना खुवाएर यहाँ सुताइयो। त्यसपछि चाहिँ अहिले बिहान चाहिँ भाइलाई चाहिँ कपाल काटेर नुहाइधुवाइ गरेर चाहिँ नयाँ लुगाहरू हाम्रो बसन्त मल्ल अङ्कलज्यूले एक जोर लुगा किनिदिनु भयो। त्यसै गरी हाम्रो जुन हस्पिटलको जुन एमबिबिएस डक्टरले पनि एक जोर कपडा किनिदिनु होला भनेर 2000 रुपियाँ दिनुभएको थियो। हामीले जुत्ता कपडाहरू किनिदिएका छौँ। त्यसै गरी भाइ चाहिँ अहिले राम्रो छन्, ठिकै छ भनौँ अहिले। र हामी केही कुराहरू एकैछिन उहाँको आमासँग कुरा गर्छौँ। उहाँ आमा हुनुहुन्छ। नमस्कार हजुर, हजुरको शुभ नाम भन्नु तपाईँलाई?
रविना
रबिना पोन हुनुहुन्छ। ठेगाना कहाँ? ठेगाना पनि भनिदिनु न। गुमीको कति नम्बर वडा? गुर्बाकोट नगरपालिकाको कति?
गुर्बाको 14,
14। गुर्बाकोट नगरपालिकाको वडा नम्बर 14 उहाँहरूको घर। अनि बाबुको अहिले उमेर कति भयो ट्याक्कै?
16 वर्ष।
16 वर्ष भयो बाबु। अनि बाबुलाई कसरी हराउनु भयो तपाईँहरूले?
घाँस काट्दाखेरि
घाँस काट्न जानुभएको थियो हजुर। उहाँ चाहिँ अब खुसीको आँसु हो यो। अब भाइ चाहिँ अब कता गयो के भयो भनेर चाहिँ उहाँहरू हुनुहुन्थ्यो, तर भाइ भेटिएका छन् उहाँका छोरा। त्यो खुसीको आँसु, उहाँलाई चाहिँ धेरै पीडा पनि भइरहेछ। जे होस् एउटा मानवता अझै पनि छ है भन्ने, जस्तो कि अन्य ठाउँहरूमा यस्ता मान्छेहरूलाई कोहीले वास्ता नगर्ने, त्यहाँनिर नजिक गए बेला पनि उता जा भनेर दबाउने, केही नदिने त्यस्तो टाइपको मान्छेहरू भेटिन्छ प्रायः जसो। तर हाम्रो यो सिमतामा चाहिँ मनकारी मान्छेहरू अझै पनि यहाँ चाहिँ गाउँघरकै जस्तै अब को हो त कहाँको यो नयाँ मान्छे आयो भनेपछि यहाँ चाहिँ सबैले चासो गरिसकेपछि म पनि यहाँ थिएन, दुई चार दिन बाहिरतिर थिएँ। म हिजो भर्खर यहाँ पिपलको रोक्नेर जाँदाखेरि चाहिँ दाइले भन्नुभयो, हाम्रो दीपक अधिकारी दाइले, ल भाइ यहाँ यस्तो यस्तो भयो भनेपछि भिडियो बनाउनु पऱ्यो भनेपछि हाम्रो इलाका प्रहरी कार्यालयको सुरक्षाकर्मी हलदार साहब पनि हुनुहुन्थ्यो। हामी तिनजनाले चाहिँ भाइलाई अटोमा बसालेर मेडिकलमा लगेर उपचार गऱ्यौँ। त्यसपछि खुट्टाको एक्सरे पनि बनाइयो, केही भएर रहन्छ त्यस्तो औषधिहरू दिनुभयो। भाइलाई चाहिँ औषधि 3 टाइम खानु भनेर दिएका छौँ, अहिले पनि खुवाएको छौँ हामीले खाना खुवाएर। कहाँ कहाँ खोज्नुभयो त्यो कुराहरू भन्नु न,
खुसी लागेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
कहाँ कहाँ खोज्नुभयो, कति दिनसम्म खोज्नुभयो भाइलाई?
हामीले एक हप्तासम्म खोज्यौँ, उहाँ गुमीकोमा रिपोर्ट दियौँ,
भूमि प्रहरीलाई पनि रिपोर्ट दिनुभयो, यताउता
लेखर्सा खोज्यौँ, लेखर्सा गाविसमा त्यता पत्ता लागेन।
मेलकुनातिर पनि खोज्नुभयो
मेलकुना जतासुकै खोज्यौँ।
भन्नु।
यहाँ बेलुका तपाईँको भिडियो आउनुभयो रहेछ, अचम्मै खुसी लाग्यो मलाई।
ए भन्यो
तपाईँहरू जतिजना सहयोग गर्नुभयो तपाईँहरूलाई म हृदयदेखि धन्यवाद दिन्छु।
उहाँलाई चाहिँ आँसु, अब एउटा छोरा हराएको पीडा, आफ्नो छोरा जस्तो भए पनि, आफ्नो सन्तान जस्तो भए पनि, जस्तो भए पनि आफ्नो सन्तान हो उहाँको, जस्तो आफ्नो कोखमा 9 महिना कोखमा राखेर चाहिँ जन्म दिनुभएको छ।
जस्तो भए पनि।
अब बिचरा अब त्यति खासै त्यस्तो नराम्रो पनि छैन, अलिअलि छ, तर उपचार गरेपछि भाइलाई चाहिँ निको हुन्छ होला जस्तो लाग्छ हामीलाई। र उहाँहरूको चाहिँ हाम्रो इलाका प्रहरी कार्यालय बाँधे पिपलका हाम्रो हलदार साहब हुनुहुन्छ, त्यसै गरी हाम्रो यहाँ समाजसेवी व्यक्तिहरू सबै यता पनि हुनुहुन्छ, सबै हुनुहुन्छ। अब हामी चाहिँ भाइलाई चाहिँ मम्मीसँग छोडिदिँदैछौँ र धेरै खुसी लाग्यो। जे होस् यस्तो कामहरू चाहिँ पहिलोपटक गरेँ मैले पनि, यस्तो हराएको मान्छेहरू चाहिँ अब यसरी भेटियो पनि आफूलाई पनि एउटा यस्तो काम गर्नेमा झन् अझै पनि होइन हौसलाहरू बढ्ने भयो यस्तो कामहरू गर्दै गर्दाखेरि। यो जुनीमा हामीले यो पुण्यहरू नपाए पनि अर्को जुनीमा हाम्रो छोरा नातिहरूलाई यो उहाँहरूले दिएको आशीर्वाद त्यता लागोस् भन्न चाहन्छौँ। अरू केही छ भन्नुपर्ने कोहीलाई, केही हजुरहरूलाई केही भन्नु छ?
टार्जन बाबुले यो गरेको काम मलाई एकदमै खुसी लागेको छ। उनले यति चासो दिएर काम नगरिदिएको भए सायद अहिले बाबुको मम्मी यहाँ आएर बाबुलाई लिनुहुन्थेन होला। यस्तै राम्रा काम, मानवीय गुण, मानवीय उद्धारका कामहरू गर्दै गएपछि म होस्टेमा हैसे गरिरहनेछु। मलाई पनि यो कस्तो कस्तो यो पीडा देखेपछि आँसु थाम्नै सक्दैन। मानवीय व्यवहार गर्नुपर्छ हामी मानव भएर। यही नै हो पुण्य हामीले गर्ने। कहाँ भगवान खोज्ने, मन्दिर धाउने, यति काम गरेपछि हामी मन्दिरमा गए जस्तो भगवान् खोजे जस्तो यही ठान्छु। ठिक छ, खुसी लाग्यो यसरी आमा आएर बाबुलाई लिनुभयो। यति भन्दै मेरो यिनी दुई शब्द यहीँ टुङ्ग्याउँछु।
इलाका प्रहरी कार्यालय बाँधे पिपलको तर्फबाट के थियो उहाँहरू इन्सपेक्टर साहबले केही भन्नुभएको थियो बाबुलाई केही हेर्ने केयर गर्ने त्यस्तो के भन्नुभयो?
लगभग 4-5 दिन अगाडिदेखि नै उहाँलाई चाहिँ हामीले सामाजिक सञ्जाल प्लस हाम्रो चाहिँ प्रहरी युनिटमा चाहिँ रिले पनि भएको थियो। सो पछाडि चाहिँ हिजो चाहिँ अब सबैको सहायताले उहाँको चाहिँ आफन्तहरूसँग चाहिँ भेट गर्ने चाहिँ यो अवसर पाइयो र हाम्रो प्रहरीको चाहिँ जिम्मेवारी पनि उहाँलाई चाहिँ बुझाइदिन पाए राम्रो हुन्थ्यो भन्ने थियो, तर ठिकै छ, सबै आउनु अब हामीले चाहिँ बुझाउने भयौँ।
दिपक दाजु हाम्रो उहाँ चाहिँ अब उहाँले अब मलाई देखाउनु भयो, मलाई थाहा पनि थिएन।
नै धेरै खुसी लाग्यो, किनभने भाइ बाबु अब बेवारिसे अब घरबाट हिँडेपछि बिचरा सानो मान्छे, बालक मान्छे अब रोडमा बेवारिसे अवस्थामा हुनुहुन्थ्यो। हिजो 10 गते बिहान लगभग 8 बजीतिर म पनि कामवश यो पिपलको घुमेर आएको थिएँ। पछि बाबु त्यो साना केटाकेटीसँग त्यहाँ खेलिराखे। बाबु त अब त्यो खुट्टोले खेल्न सक्दैन थिए, अरू केटाकेटीहरू बाबुलाई खुसी बनाउनलाई नजिक आउने अनि चाउचाउ ल्याउने, बिस्कुट ल्याउने, दिने, त्यहीँ भलिबल खेल्ने, फुटबल खेल्ने गरेर बाबुलाई फेरि खुसी बनाइराखेका थिएँ। मैले पल्तिरबाट हेरिराखेँ। अब साथी भनेपछि यस्तो हुँदो रहेछ क्या, एउटै उमेरको बच्चा अब अशक्त बाबु भए, अब त्यहाँ त्यो खेलिराखेको देखेर मलाई अलिकति हेरिराखेँ एकछिन। पछि कहाँको रहेछन् बाबु भने पछि हामी र लगभग मनोहर पनि त्यहाँ गयौँ। गइसकेपछि मनोहरलाई भने फोटो खिचिहाल्दै भने पछि टार्जन भाइलाई बोलाउनु पऱ्यो भन्ने मलाई चाहिँ लागिसक्यो। पछि संयोग फेरि बाबु आज भेट हुँदो रहेछ, यस्तो अवस्था एउटा त्यस्तो संयोग पऱ्यो नि त। टार्जन भाइ पनि त्यहाँ आउने पालो राखौँ। फेरि बाजे पिपलको हाम्रो त्यो के अरे इन्चार्ज सरले पनि यता ड्युटीमा भएको सरहरूलाई यो बाबुको निगरानी राख्नु भन्नुभएको रहेछ। माया चाहिँ सबै ठाउँबाट पाएँ क्या बाबुले। अब भगवान्ले जो सबै ठाउँबाट बाबुको चाहिँ यस्तो भेट गराउनु भन्ने लेखाएको रहेछ। पछि भाइलाई भनिसकेपछि भाइ एउटा भिडियो बनाएर हालिदिनु पऱ्यो, कहिले भेट हुन्छ कि घर बुवासँग, सानो बच्चा छ नि यार यस्तो जाडोमा भनेर भने मैले। पछि हो दाइ जाउँ बनाऊ भने चाहिँ बनाउनु त बनाउने चोट लागेको देखियो हेर्नु। अब पहिलो त औषधि गरौँ भन्ने कुरो भयो। अब एक्सरे गरौँ हेरौँ कतै खुट्टा भाँचिया छ कि भने पछि पर साई शिवालय मेडिकलमा लग्यौँ, लगेर एक्सरे सेक्सरे गरायौँ, सबै गरेर पछि त्यहाँदेखि त्यहीँबाट पछि दाईहरूलाई भनियो, दाईहरू पनि आउनुभयो। गर्दा गर्दा सबैले साथ।
यहाँनिर अब बाँधे पिपल इलाका प्रहरी कार्यालयका हलदार साहब पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो समाजसेवीहरू यहाँको सबै बुद्धिजीवीहरू बसेर चाहिँ अब चाहिँ हामी चाहिँ अझै पनि यस्ता भाइहरू कतैबाट भुलचुक गर्दै यहाँ ठाउँमा आइपुग्यो भने अझै पनि हामीबाट योभन्दा पनि आज राम्रो सहयोग हुनेछ। र तपाईँहरूको पनि छरछिमेकहरूमा जुनसुकै जिल्ला होस् नेपाल अधिराज्यभरिको त्यस्ता ठाउँहरूमा यस्ता मानसिक सन्तुलन केही बिग्रेका मानिसहरू जस्तो कि बच्चाहरू, नाबालक, अब त्यस्तो महिलाहरू जुनसुकै पनि यदि भेटिन्छन् भनेपछि तपाईँहरूले पनि यसै गरी नै तपाईँहरूको एउटा मानवको धर्म एउटा दायित्व निभाइदिनु होला भन्दै अहिलेलाई चाहिँ हामी बिदा हुन्छौँ। हवस् त, नमस्कार। ल है, ल ललित बाबु जाने है राम्रोसँग।
ल शुभयात्रा ललित बाबु, ल ल ललित बाबु अब घर जाने।
ल ल।